अमेरिकामा जारी पदयात्रामा सहभागी भिक्षुहरूका नेतृत्व गरिरहनुभएका श्रद्धेय भिक्षु पन्नाकार विश्वचर्चित नाम हो। यात्राका क्रममा उहाँको काँधमा एउटा सर्लक्क पट्याइएको कपडा अडिएको देख्न सकिन्छ। यो कपडा उहाँको पोसाकको एक अंश हो। श्रद्धेय भिक्षु पन्नाकारको काँधमा अडिएको यो पोसाक अहिले शान्ति पदयात्राको अभिलेखका रूपमा परिणत भएको छ। यात्राका क्रममा भिक्षुहरूसँग अमेरिकी सरकारका विभिन्न निकायका मानिसहरूसँग भेट भइरहन्छ। त्यसबेला उनीहरूले भिक्षुहरूप्रति सम्मान र कृतज्ञता व्यक्त गर्छन् अनि यो शान्ति पदयात्राप्रति समर्थन र ऐक्यबद्धता जनाउँदै श्रद्धेय भिक्षु पन्नाकारको काँधमा अडिएको खास्टो जस्तो अङ्गवस्त्रमा केही न केही चिनो टाँसिदिन्छन्। यसरी यो खास्टोमा साना साना ब्याज र पिनहरू टाँसिने क्रम बढिरहेको छ। यी प्रत्येक ब्याजहरूले यात्राका क्रममा स्थापित हार्दिक सम्बन्धहरूलाई दर्शाउँछ। यी ब्याजहरू सरकारी वा गैर सरकारी अधिकार वा हैसियतसँग जोडिएका छैनन्। यी ब्याजहरूले केवल शान्तिप्रति व्यक्त गरिएका साझा प्रतिबद्धता र धारणाहरूको प्रतिनिधित्व गरेका छन्। शान्ति पदयात्रामा सहभागी भिक्षुहरूको समूहले आफूहरूलाई स्वागत गर्ने र कृतज्ञता प्रकट गर्ने सबैलाई साधुवाद व्यक्त गरेको छ। उनीहरूले भनेका छन्, हामी हिँडिरहँदा सडक छेउमा उभिएर फूल र मुस्कान चढाउने सबैका चित्तमा शान्तिको भाव बढ्दै जाओस्। हामीलाई टाढाबाट कारको झ्यालबाट देख्नेहरूको अनि भिडभाडकै बीचबाट हामीलाई देख्नेहरूको हृदयमा दया र करुणा जागोस्। सामाजिक सञ्जालमा प्रकाशित भिडियो, फोटो र स्ट्याटसहरू हेरेर आफूहरूलाई पछ्याउनेहरूले पनि शान्ति सोचेभन्दा नजिक छ भन्ने बोध गर्न सकुन् भन्दै श्रद्धेय भिक्षुहरूले शुभकामना व्यक्त गरेका छन्। वाक फर पिसले सामाजिक सञ्जाल मार्फत भनेको छ, यो शान्ति पदयात्राले तपाईहरूलाई शान्ति र आनन्द प्रदान गरोस्। यसले तपाईलाई आफ्नो हृदयसँग मजबुत रूपमा जोडिएको महसुस गराओस् र सबैप्रति करुणाभाव जगाउन सघाओस्। सामाजिक सञ्जालमा अगाडि भनिएको छ, तपाईहरूको मनमा उब्जिएको शान्तिको भाव बाहिर प्रस्फुटन होस्। त्यो भावले तपाईको परिवार, तपाईका छिमेकीहरू र तपाईले भेट्ने सबैलाई छुन सकोस् अनि हामी सबै रहने यो सिङ्गो संसारमा फैलियोस्। भिक्षुहरूका यस्तै यस्तै भावना र सन्देशहरूबाट अहिले अमेरिकी नागरिकहरू सकारात्मक रूपमा प्रभावित भएका छन्। उनीहरूलाई जाति, धर्म, वर्ग, लिङ्ग र भूगोलको पृथकताले छेक्न सकेको छैन। हरेक उमेर समूहका मानिसहरू यतिखेर श्रद्धेय भिक्षुहरूको शान्ति पदयात्रासँग जोडिएका छन्। यसले वास्तविक शान्ति प्राप्तिका लागि अमेरिकी नागरिकहरूको छटपटाहट प्रस्फुटित भएको प्रष्ट हुन्छ। भिक्षुहरूको शान्ति पदयात्रा दक्षिण क्यारोलिनामा पुग्दा एउटा निकै सुन्दर संयोग जुरेको छ। 99 वर्षीय वृद्ध आमासँग भिक्षुहरूको भेट भएको छ। यो भेटलाई अमेरिकीहरूले शान्ति पदयात्रामा हिँडेका भिक्षुहरूको एक शान्त चमत्कार भनेर व्याख्या गरेका छन्। सन् 1926मा जन्मेर स्थानीय ब्याप्टिस्ट चर्चमा हुर्कनुभएकी हजुरआमालाई बौद्ध धर्मको बारेमा थोरै मात्र थाहा थियो, तर भिक्षुहरूको यो यात्राले उहाँको मनभित्र विश्वाससँगै गहिरो प्रकृतिको हलचल नै उत्पन्न गराइदिएको छ। कमजोर स्वास्थ्य र लगभग एक शताब्दी लामो जीवनको भारका बावजुद उहाँले आफूलाई भिक्षुहरू सम्मुख उपस्थित गराउन सक्नुलाई एक अकल्पनीय आकर्षण नै मुख्य कारण भएको महसुस गर्नुभएको छ।